हामीले यहाँ केही गर्न खोजेको त धेरै वर्ष अगाडिदेखि
महान कार्य गर्न गइरहेका छौँ। हामी सबैको जनताको भावना अनुसार हामी अगाडि बढिरहेका छौँ। हामीले राष्ट्र नेपाल र नेपालीले चिनाउनलाई जसै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको थियो, त्यसलाई निरन्तर दिनलाई लागि र
आज हामी कहाँ हुन्थ्यौँ होला यदि पृथ्वीनारायण शाहले चाहिँ यो एकीकरण गरेर नेपाल नबनाइदिएको भए हामी कहाँ हुन्थ्यौँ?
जुन मन्दिर छ त्योसँग चाहिँ शालिग राख्ने चाहिँ आज शिलान्यास गर्ने र गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आज सबै जनमानसहरू जम्मा भएका छौँ।
र शालिग निर्माण गर्ने क्रममा यहाँका जनताहरूले आफ्नो घाँस काटेर
हाम्रो आफ्नो जुन त्यो मौलिकता छ, हाम्रो आफ्नो जुन संस्कृति छ,
महाराजधिराजको तस्बिर राख्नको निम्ति अथवा फोटो राख्नको निम्ति हामी चाहिँ तत्पर भएर यहाँ
पोजिटिभ बनाउनेले सबभन्दा बढी राज्यले नै ध्यान दिनु पर्यो। राज्यले पनि कीर्तिपुरलाई
कीर्तिपुर नगरपालिका वडा नम्बर 4 को नयाँ खबर। 2568औं बुद्ध जयन्ती चण्डी पूर्णिमा तथा उभौली पर्वको अत्यन्तै सुखद पावन र शुभ अवसरमा बिहानै कीर्तिपुरको वडा नम्बर 4 स्थित तिनधारे भन्ने स्थानमा राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग राख्नको लागि जग पूजा शिलान्यास गर्ने कार्यक्रम सुसम्पन्न भएको छ। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको शालिग राख्नको लागि चम्पादेवी मन्दिरको पुजारी सरला मगर, रामबहादुर मगर र विष्णु केसीले जगखन्नी कार्य सुरु गर्नुभएको थियो। तब त्यसै क्षेत्रका ज्येष्ठ पण्डित गुरु सानुबाबु आचार्यले पूजापाठ गर्नुभएपछि वर्ष 92 का जङ्कु गरेका त्यस क्षेत्रका ज्येष्ठ नागरिक चन्द्रबहादुर श्रेष्ठले जग पूजा गर्नुभएको थियो। अनि पञ्चकन्या दक्षिणकाली नगरपालिकाका सानु तामाङ समेतले राष्ट्रिय झण्डा फरफराउँदै हाइवेको नजिकको कीर्तिपुर 4 को सार्वजनिक जग्गा तिनधारे भन्ने स्थानमा रहेको राष्ट्र निर्माताको शालिग राख्ने कार्यको जग पूजा गर्ने कार्यमा विशेष साथ दिनुभएको थियो। समितिको निरन्तर अथक पहलमा अझ जनसहयोगमा नै राष्ट्र निर्माता श्री 5 महाराजा धीराजको शालिग ल्याउने काम पनि सुसम्पन्न भइसकेको छ। यस महाअभियानका अध्यक्ष सामाजिक सद्भाव तथा राष्ट्रिय एकता अभियानका संयोजक ध्रुव बस्नेत हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक नमन सहित सगौरव सलाम अर्पण गर्दछौँ। एवान टाइम टेलिभिजन तथा नेपाल आवाज .com परिवार। राष्ट्र राष्ट्रियताको आवाज एवान टाइम टेलिभिजन र नेपाल आवाज .com हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म उत्तम सेडाएँ। आजको यो विशेष अवसरमा विशेष कार्यक्रम भइरहेछ। यहाँहरूले एउटा वास्तवमै गम्भीर सन्देश दिन खोजिरहनु भएको छ। नेपाल एकीकरणका महानायक, नेपाल राष्ट्रका निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको शालिग राख्नको लागि यहाँहरूले जुन स्थान चयन गरिसक्नु भएको छ, त्यो हामी सबै नेपालीहरूको लागि एकदमै खुसीको र गर्वको विषय हो। आज यसै सन्दर्भमा आज हामी यहाँ भेला भएका छौँ। ज्येष्ठ नागरिक, अग्रजहरू, गुरुवर्गहरू, आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गीहरू सबै भेला हुनुभएको छ। यो सबै खुसीले गदगद भएको, स्वाभिमान माथि उठाउनुको लागि हर्षले भावविभोर भएको यो चाहिँ सुखद अवसरमा हामी छौँ। आज यस्तो अवसरमा आज केही व्यक्तिहरूसँग यो समाजका अग्रज, दिग्गज, बौद्धिक व्यक्तित्वहरूसँग म केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त हाम्रो गुरुदेवलाई हार्दिक स्वागत गर्दछु। गुरुदेव, हजुरको शुभ नाम?
मेरो नाम सानुबाबु आचार्य।
सानुबाबु आचार्य। हजुर यहीँ बस्नुहुन्छ? आजको दिन खास के हो? आज हजुरहरूले यहाँ के के गर्नुभयो, यसबारेमा केही बताइदिनुहोस् न।
हामीले यहाँ केही गर्न खोजेको त धेरै वर्ष अगाडिदेखि यस गाउँका ध्रुवबहादुर बस्नेतज्यूले आवाज उठाउनु भएको थियो, पहिलो नम्बरको आवाज, उहाँलाई धन्यवाद दिनै पर्छ। र हामी राष्ट्रनायक श्री 5 महाराज धीराज पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई शिरोपर गरी सबैमा चेतना भए चार जात 36 वर्णका फुलबारी हुनेछन् भनी यस्ता यस्ता आवाज दिनुभएको हुनाले हामी पनि सबैजना लाइपरी गरेर उनी महाराज धीराजको तस्बिर राख्नको निम्ति अथवा फोटो राख्नको निम्ति अथवा शालिग राख्नको निम्ति हामी चाहिँ तत्पर भएर यहाँ यस्ता यस्ता वृद्ध, हामीभन्दा पनि वृद्धहरू उहाँहरू जम्मा भएर हामीले यो काम गरेका हौँ।
भर्खरै केही समय अगाडि मात्रै हजुरले पूजा आजा गरेर शालिग राख्ने स्थान जुन चयन गरिसक्नु भएको छ, अब यो शालिग चाहिँ कति समयसम्ममा यहाँ स्थापित भइसक्ला?
यो शालिग कतिसम्ममा स्थापित भइसक्ला भन्दाखेरि अब त शालिग बनेर आइसकेको छ।
अब छोटै अवधिमा चाहिँ नि स्थापित हुन्छ भन्ने हामीलाई विश्वास लिएका छौँ। हाम्रा भाइहरू, हाम्रा चाहिँ युवकहरू, युवाहरूले बहुतै जोड दिनुभएको छ यसमा। उहाँहरू सर्वमान्य त भयो। यहाँ एउटा बस्ने सानो युवक भाइले यो सारा सम्पूर्ण गाउँ घुमेर हामीले सबैले 2 पैसा 4 पैसा जम्मा गरेर गरेका छौँ। अब यहाँबाट ठुलो मिडियाहरू आएर सबैजनाले सहयोग गरिदिनु भयो भने चाँडै बन्छ हजुर, नत्र हामी बिस्तारै गर्दै जान्छ।
धन्यवाद गुरुदेव। यो उहाँहरूले सुरु गर्नुभएको महाअभियानको बारेमा केही जिज्ञासा राख्न गइरहेको छु म। राजु सर, हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद। म यो श्रीमान बडा महाधिराज पृथ्वीनारायण शाह स्मृति पार्क तथा शालिक व्यवस्थापन समितिको प्रमुख सल्लाहकार वरिष्ठ अधिवक्ता राजु बस्नेत। म यस ठाउँको पूर्व वडा अध्यक्ष पनि हो र पूर्व जिल्ला विकास समितिको सदस्य पनि हो। र आज खुसी लागेको छ, विश्वमै फैलिएको बुद्धले फैलाएको शान्तिको सन्देशलाई को दिन अर्थात् बुद्ध जयन्तीको अवसरमा हामीले महान कार्य गर्न गइरहेका छौँ। यस अवसरमा म बुद्ध जयन्तीको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण शान्तिप्रेमी महानुभावहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। र उहाँले जुन ज्ञान फैलाउनु भयो विश्वमा नै र शान्तिको ज्ञान फैलाउनु भयो, त्यो अहिलेको परिप्रेक्ष्यमा अझ महत्त्वपूर्ण रूपमा आएको छ। यसलाई हामी सधैँभरि स्मरण गर्नुपर्छ। यस्तो महान पर्वको दिन आज हामीले श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाहको शालिक स्थापना गर्न क्रममा शिलान्यास कार्यक्रम सम्पन्न गऱ्यौँ। यो महान कार्य आफैमा अविस्मरणीय छ र भोलिको सम्पूर्ण स्वदेशी नेपाली नागरिकहरूलाई, स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको लागि यो पथ प्रदर्शकको रूपमा रहेको छ। यसलाई हामी सबैले स्मरण गरौँ भनेर नै यो कार्यक्रम आयोजना गरेका हौँ। प्रथमतः म यो बडामहाधिराज पृथ्वीनारायण शाहको शालिक स्थापना गर्नको लागि, निर्माण गर्नको लागि स्वतःस्फूर्त रूपमा यहाँका जनताहरूले सहयोग र साथ दिनुभयो। त्यसकारण त्यसै क्रममा एउटा बडामहाधिराज पृथ्वीनारायण शाह स्मृति पार्क तथा शालिक व्यवस्थापन समिति बनेको थियो। त्यो बन्ने क्रममा तत्कालीन अवस्थामा यस वडाका वडा अध्यक्ष श्याम कुमार अधिकारीको महत्त्वपूर्ण then थियो। तर दुःख लाग्छ, उहाँको अल्पायुमै मृत्यु भयो र पनि हामीले उहाँको पनि सहयोग, हामी सबैको जनताको भावनाअनुसार हामी अगाडि बढिरहेका छौँ। यो शालिक निर्माण गर्ने क्रममा यहाँका जनताहरूले आफ्नो घाँस काटेर 500, 1000, 2000, 5000, 10,000, जसको जे जस्तो गच्छे अनुसार सहयोग गर्नुभएको छ। त्यस्तै गरी जसको घरमा पित्तलका भाँडाकुँडाहरू थिए त्यो पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यो टोटल सहयोग गर्दाखेरि हामीले लगभग लगभग 9 लाख चान्चुन जम्मा गरेका थियौँ। त्यो जम्मा गरेकोमा 9 लाखमध्ये हामीले 7 लाख चान्चुनको शालिक ल्याइसकेका छौँ, यहाँ राखिसकेका छौँ। तर 8 लाख चान्चुनको हामीले ल्याइसकेका छौँ, राखिसकेका छौँ। र हामीले हुन त यसभन्दा पहिला अर्को ठाउँमा पनि हामीले त्यो गोदामभन्दा पारिपट्टि हामीले शालिक स्थापना गर्नुको लागि शिलान्यास पनि गरिसकेका थियौँ, हाम्रो वृद्ध व्यक्तिहरूबाट गर्नुभएको थियो। तर दुःख लाग्छ, यो कानुनी अडचनको कारणले गर्दा, कानुनी झन्झटको कारणले गर्दाखेरि हामीले त्यहाँ त्यो शालिक स्थापना गर्न सकेनौँ, किनकि त्यो वन क्षेत्र पर्थ्यो, वनले हामीलाई स्वीकृत दिएन, वन त्यसको हामी कानुनभन्दा बाहिर जान सक्ने अवस्था थिएन। त्यसले गर्दा हामीले त्यसलाई यहाँका जनताको उत्कट अभिलाषा, इच्छा, चाहना त्यसै ठाउँमा स्थापना होस् भन्ने भए तापनि कानुनको बाध्यतालाई हामीले मान्नै पर्छ, कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यसकारण हामीले कानुनलाई नाग्न सकेनौँ र जनताको भावनालाई हामीले चाहेर पनि त्यो ठाउँमा स्थापना गर्न सकेनौँ। त्यसकारण म यो पार्क स्थापना समितिको प्रमुख सल्लाहकारको हैसियतले म दुःख प्रकट गर्छु या माफी माग्न चाहन्छु कि उहाँको भावनाअनुसार कानुनी छिद्रहरू, कानुनी समस्याका कारणले गर्दा त्यहाँ स्थापना गर्न सकेनौँ। र पनि पहिलो त्यहाँ स्थापना गर्ने भए तापनि महत्त्वपूर्ण योगदान चाहिँ स्थापना गर्नै, पृथ्वीनारायण शाहको शालिक स्थापना गर्नै पर्छ भन्ने थियो। उहाँको भावनालाई नै कदर गर्दै त्यहाँ कानुनी अडचनले नसके तापनि हामीले उहाँको भावनालाई कदर गर्दै यहाँका सबैको सहमतिमा यस ठाउँमा यो चुनदेवी किनपा वडा 4 चुनदेवी परिसरमा यो स्थापना गर्न गइरहेका छौँ। त्यसकारण हामी उहाँको जुन उद्देश्य, लक्ष्य र पृथ्वीनारायण शाहको महत्त्वलाई बुझेर जुन राष्ट्र राष्ट्रियताको लागि, जुन नेपाली भन्ने भावना सिर्जना गर्नुलाई, राष्ट्र एकीकरण गर्नलाई पृथ्वीनारायण शाहले जुन योगदान गर्नुभएको थियो त्यसलाई कदर गर्दै यस क्षेत्रका कीर्तिपुरवासी जनताहरूले 4 नम्बर किनपा वडा 4, 5, र चन्द्रागिरी नगरपालिका जनताहरूको जुन भावना थियो पृथ्वीनारायण शाहको शालिग स्थापना गर्नै पर्छ भन्ने थियो, त्यसलाई हामी कुनै पनि हालतमा हामी गर्छौँ। तर कानुनी अडचनले उहाँले चाहेको ठाउँमा नभए पनि त्यो उनीहरूको भावनालाई स्थापना गर्नु, भावना अनुसारै गर्नुपर्छ भनेर हामीले यहाँ स्थापना गर्न गइरहेका छौँ। आज हाम्रा वयोवृद्ध पण्डित सानुबाबु आचार्यले पूजापाठ गरेर अनि पञ्चकन्याहरूले शिलान्यास गरेर हामी सबै टोलवासी, वडावासी सबै जनताहरूले सहभागी भएर हामीले शिलान्यास गरिसकेका छौँ र शालिग ल्याइसकेका छौँ। अब यसलाई सम्याउने काम गरेर हामीले त्यो पृथ्वीनारायण शालिगलाई स्थापना गर्छौँ। त्यो गरिसकेपछि त्यसको लागि चाहिँ जसले हिजो हामीले सहयोग गर्नुभयो, वडाले, जनताले र अन्य निकायहरूले जस सहयोग गर्नुभयो, त्यहाँलाई उहाँहरूलाई अझ पनि यसलाई परिपक्व रूपले काम सम्पन्न गर्न र यसलाई निरन्तरता दिनको लागि पनि सहयोग गर्नलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तिममा लामो भन्नुभन्दा पनि हामीले राष्ट्र नेपाल र नेपालीले चिनाउनलाई जसै पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको थियो, त्यसलाई निरन्तरता दिनलाई लागि र हाम्रा भोलिका पथ प्रदर्शक हाम्रा सन्तान दरसन्तानलाई पनि उहाँको महत्त्वलाई कायम गर्दै बुझ्ने बुझाउने वातावरण सिर्जना गर्न लागि हामीले यो गर्न लागेको पुनित काम बुद्ध जयन्तीको अवसरमा गर्न लागेको पुनित काम पृथ्वीनारायण शाहको शालिग निर्माणमा यहाँहरू जुन पत्रकार बन्धुहरूले पनि आएर जुन किसिमले प्रचार प्रसार गर्नलाई सहयोग गर्नुभयो त्यसलाई हार्दिक धन्यवाद दिँदै यहाँका जनताहरूलाई, स्थानीय सरकारलाई र प्रदेश सरकार र केन्द्रीय सरकारलाई पनि बडा पृथ्वीनारायण शाहको शालिगलाई स्थापना गर्न गरिसकेपछि त्यसलाई प्रयोग गर्न, परिचालन गर्न, संरक्षण गर्न र यो क्षेत्रको भूक्षय रोकेर अझ राम्रो व्यवस्थित गर्नलाई सहयोग गर्नलाई म हार्दिक आह्वान गर्दै अन्तमा पुनः बुद्ध जयन्तीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना चढाउँछु। धन्यवाद।
नमस्कार छ सबैलाई। यस सभाका सभापति महोदय तथा उपस्थित समितिका सबै महानुभावहरू र अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज यहाँ उपस्थित हुनुभएकोमा सबैलाई म हार्दिक आभार गर्न चाहन्छु। र आज हामीले यहाँ पृथ्वीनारायण शाहको शालिग राख्ने सम्बन्धमा अहिले हामीले शिलान्यास पनि गऱ्यौँ र धेरै समय अघिदेखि नै हामीले चाहिँ यो राख्नको लागि चाहिँ धेरै उतार चढाव चाहिँ सहनु पर्यो र त्यहाँ माथि आइतबारेको थानमा पनि त्यहाँ शिलान्यास भइसकेको थियो। कारणवश, विभिन्न कारणवश चाहिँ त्यहाँ हामीले स्थापना गर्न सकेनौँ र त्यहाँ हाम्रो जारी यथावत छ। अब हाम्रो चाहिँ नि यो पार्क चाहिँ त्यहाँ बन्ने चाहिँ पनि कुरा चलिराखेको छ। विभूति पार्कको रूपमा त्यहाँ पनि हामीले व्यवस्थापन गर्नको लागि हामीले कोसिस गरिराखेका छौँ। र आज धेरै खुसी र गौरवको दिन हो। राष्ट्रका महान अभियन्ता, राष्ट्र निर्माता श्रीपाद बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिग चाहिँ राख्न पाउँदाखेरि यहाँ सबै जनभाइ, यहाँ वरपरको चाहिँ दाजुभाइहरूले धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि चाहिँ नि म उहाँहरूपट्टि हार्दिक आभार गर्छु। म यस समितिको महासचिव पनि हो, यसो भन्दाखेरि महासचिव पनि छु र यसरी चाहिँ हामीले गर्दै आयौँ। अब राजु, वरिष्ठ अधिवक्ता राजु भाइले धेरै कुरा बोलिसक्नु, त्यही नै यथावत कुरो त्यही नै हो, धेरै बोलिरहनु आवश्यक हुँदैन। र के भनेदेखि अब यसरी चाहिँ सरकारले पनि बिदा दिइसकेको अवस्था छ। वन उपभोक्ता समितिबाट पनि हामीले धेरैपल्ट आशा गरेका थियौँ। वन उपभोक्ता समिति त्यति चाख दिएको जस्तो देखिएन। डिएफओबाट केही स्वीकृति पनि भइसकेको छ र जिल्ला वन कार्यालयबाट पूर्ण रूपमा चाहिँ नि त्यसलाई स्वीकृति दिएमा हामीले चाहिँ त्यहाँ विभूति पार्कको रूपमा त्यो ठाउँमा व्यवस्थापन गर्नेछौँ र उहाँले दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। किनभने सरकारले बिदा पनि दिइसकेको छ। अब कुनै कस छ पृथ्वीनारायण शाहप्रति भने त्यो अनुसारको कुरो हो, होइन। आज हामी कहाँ हुन्थ्यौँ होला यदि पृथ्वीनारायण शाहले चाहिँ यो एकीकरण गरेर नेपाल नबनाइदिएको भए हामी कहाँ हुन्थ्यौँ? त्यो 22-24 नै लडिरहन्थ्यौँ, होइन, त्यही चाहिँ हुन्थ्यो पनि होला। अब यसरी चाहिँ आज महान अभियन्तालाई हामी हृदयङ्गम गरी अब उहाँको शालिग व्यवस्थापनको लागि चाहिँ अब सबैको सहयोग होस् र एउटा चाहिँ हाम्रो यहाँ अब लाइब्रेरी पनि बनाउनुपर्छ, डमी हतियारहरू पनि राख्नुपर्छ, उहाँको खोज अनुसन्धान कार्यहरू पनि हुन्छ, अब विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। अब त्यो हामीले चाहिँ त्यसमा पनि अलिकति चाहिँ सबैको सहयोग जुटाउनको लागि अब अहिले हामीले कोसिस गरिराखेका छौँ। र अब अधिवक्ताज्यूले, वरिष्ठ अधिवक्ताज्यूले भर्खरै भन्नुभयो रकम कलमको विषयमा मैले व्याख्या गरिरहनु परेन। त्यसकारण सबैको सहयोग होस् र सद्भाव रहोस् र पृथ्वीनारायण शाहलाई अझ योभन्दा पनि उजागर गरेर, इतिहासको भन्दा पनि उजागर गरेर चाहिँ सबैले उहाँको चाहिँ नि उसलाई चाहिँ नि अब इतिहासलाई चाहिँ अब राम्रो किसिमले वर्गीकरण व्याख्या गरेर त्यो अनुसार काम हुनु पर्यो र बिदा पनि दिइसकेको अवस्था छ। अब के कन्जुसाइ गरेर अब पृथ्वीनारायण शाहप्रतिको ऊ छ, अब लोकतन्त्रमा नहटाएको हो कि के हो, होइन, यसमा चाहिँ मेरो धेरै दुःख लागेको छ। बिदा दिइसकेको अवस्था छ, धेरै वर्षसम्म बिदा पनि पाइएन।
धेरै कुराहरू चाहिँ त्यो भएको हुनाले म चाहिँ अलिकति दुखेसो चाहिँ पोखिया हो। सबैकोतिर सरकारबाट पनि व्यवस्थापन होस् र वडाबाट पनि हामीलाई सहयोग आओस्, नगरपालिकाबाट आओस् र दिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। किनभने बिदा पनि दिइसकेको छ र पृथ्वीनारायण शाह को भन्ने विषयमा पनि धेरै परिचय दिइरहनु पर्ने आवश्यक पनि छैन। त्यसमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यहाँ चाहिँ सहयोगको लागि हामी अब सरकारी स्तरबाट र स्थानीय निकायबाट र अन्य महानुभावहरू, बुद्धिजीवीहरू, टियुबाट विभिन्न ठाउँबाट पनि यहाँ मान्छे हुनुहुन्छ र सबैको सहयोग मिल्नेछ भन्ने आशा गरेर म यहाँबाट बिदा हुन्छु। सबैलाई नमस्कार, धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ। आजको यो विशेष दिन हजुरलाई कस्तो लागिरहेछ?
आज त एकदम उत्तम दिन हो, राम्रै लागेको छ।
हजुर हजुर
एक त बुद्ध जयन्ती, त्यसपछि चन्ने पूर्णिमा, आज त्यहाँमाथि आफ्नो पुर्खौली शालिग, आफ्नो देशको होइन, एकदम राम्रो लागिरहेछ।
हजुर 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 हजुर। अब बाँकी कामहरू जे जे काम बाँकी छ त्यो चाहिँ कसरी पुरा गर्नुपर्छ जस्तो लागेको छ हजुरलाई?
अब त्यो त बिस्तार बिस्तार अब हुन्छ भन्ने बित्तिकै नै हुँदैन। यही गरेकै त 2 वर्ष 2.5 वर्ष सुरु भइसक्यो। अब स्थापनै भनेको त अलि सुस्तिरै होला होइन, समय लाग्ला।
समय लाग्ला। बुवा हजुरलाई हार्दिक स्वागत छ। हजुरको शुभ नाम?
चन्द्रबहादुर श्रेष्ठ।
हजुर, चन्द्रबहादुर श्रेष्ठ।
चन्द्रबहादुर श्रेष्ठ।
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ,
हजुर, म त उता टौखेलको मान्छे।
चौखेलको मान्छे। आजको दिन हजुरलाई कस्तो लागिरहेछ? के के गर्नु पर्ला यो अभियानलाई अगाडि बढाउन?
यो कुरा मलाई केही थाहा छैन, उहाँको मात्रै थाहा छ, मलाई केही थाहा छैन।
हजुर हजुर।
हजुर, आज कोही कार्यक्रम छ भनेर मात्रै यो।
भनेपछि पृथ्वीनारायण शाहको शालिग छिटै नै यहाँ स्थापना होस् भन्ने हजुरको चाहना होइन त?
हजुर।
ठिक छ, हजुरलाई हार्दिक धन्यवाद। नमस्ते, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम रामकृष्ण विष्ट, कीर्तिपुर नगरपालिका वार्ड नम्बर 5 मा बस्छु।
हजुर हजुर
यहाँ सभामा उपस्थित सबैलाई नमस्कार।
हजुर,
म चाहिँ यस पृथ्वीनारायण शाहको शालिग व्यवस्थापन समितिमा चाहिँ अन्तर्गत चाहिँ सल्लाहकारमा बसेको छु र यस योजनामा चाहिँ 2068 सालदेखि हामी सामाजिक राष्ट्रिय एकता अभियानबाट चाहिँ जोडिएको अवस्था छ र हिजोका दिनमा पृथ्वीनारायण शाहको शालिगको योगदानलाई चाहिँ अलिकति विस्खलित भएको अवस्थादेखि नै हामीले यसलाई चाहिँ राम्रो गर्दै आएका छौँ। जस्तो चाहिँ राष्ट्रिय एकताको अनुसार चाहिँ हामीले विभिन्न झन्डाहरू चाहिँ हिजो राष्ट्रिय झन्डा फेर्ने विषयमा पनि धेरै कुराहरू निस्किएका थिए। त्यो बेलामा पनि हामीले विभिन्न झन्डाहरू किनेर बाँड्ने अवस्थामा पनि गयौँ। त्यसै गरी हामीले चाहिँ यो हाम्रो यो चम्पादेवीको मेलामा पनि हामीले झन्डा किनेर बाँडेको अवस्था भयो र 74 सालको हामीले चुनावको बेलाको जनप्रतिनिधिहरूलाई, वडाका जनप्रतिनिधिहरूलाई पनि हामीले झन्डाहरू किनेर बाँड्यौँ। यसरी चाहिँ हामीले राष्ट्रिय एकतालाई चाहिँ दिगो रूपमा लानुपर्छ, राष्ट्रिय एकतालाई नै हरेक समाज राष्ट्रलाई चाहिँ समुन्नत बनाउँदै जान्छ भन्ने हिसाबको चाहिँ एउटा सन्देशहरू बाँड्दै आएका थियौँ र त्यसै अनुरूप चाहिँ आज राष्ट्रिय रूपमा चाहिँ राष्ट्रिय एकताका स्वरूपमा चाहिँ जुन बडा महाराजा पृथ्वीनारायण शाहको चाहिँ एउटा योगदानलाई चाहिँ हामीले यो ठाउँमा किन नगर्ने त, गरौँ, त्यो पनि एउटा राष्ट्रको लागि एउटा पुण्यको काम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो काम 68 सालदेखि थालनी गरिएको जुन योजना थियो त्यो योजनालाई चाहिँ सार्थक बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो शालिग राख्ने काम चाहिँ हामीले परार चाहिँ हामीले नाके डाँडामा चाहिँ शिलान्यास पनि गरियो र पोहोर पनि त्यहाँ भव्य रूपमा कार्यक्रम गरिएको थियो। त्यसै अनुरूप चाहिँ अहिले हामीले यो बुद्ध जयन्तीको दिन आज चाहिँ हामीले यो तीन धारे भन्ने ठाउँमा यो चाहिँ हाम्रो जुन मन्दिर छ त्योसँग चाहिँ शालिग राख्ने चाहिँ आज शिलान्यास गर्ने र यसलाई चाहिँ अब आउने सायद यो वर्षको यो अर्को वर्षको आउने पुस 27 गतेसम्ममा चाहिँ यसलाई चाहिँ उनी गर्न सक्नुपर्छ, यसलाई चाहिँ विधिवत रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ आज शिलान्यास गर्ने काम भएको छ र यसलाई अब समष्टि रूपमा त गाउँमा चाहिँ सबै जति पनि हिजो गरिएका सहयोग साथहरू छन् त्यसलाई चाहिँ अझ सुदृढ रूपमा लगेर चाहिँ अझ सङ्कलन गर्दै यसलाई एकदमै परिपक्व र एकदमै सबैको अपनत्व हुने किसिममा चाहिँ यो शालिगलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आज सबै जनमानसहरू जम्मा भएका छौँ र यसलाई भोलिका दिन वडावासी नगरपालिकाले सबैले चाहिँ संरक्षण गर्छ भन्ने आशा र भरोसाका साथ आजको कार्यक्रम आजको काम चाहिँ हामीले सम्पन्न गरेका छौँ र यसलाई सार्थकता दिनलाई अझ हामी यसलाई चाहिँ विशेष रूपमा चाहिँ भरे भोलि पनि हामी जनमानसहरू सबै एकजुट भएर आर्थिक सङ्कलन गरेर चाहिँ सम्पन्न गर्नेछौँ र गर्नुपर्छ भन्ने चाहिँ जनविश्वासका साथ उपस्थित भएका छौँ र यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने आशयका साथ मैले यो दुई शब्द यही टुङ्गाएँ। धन्यवाद।
धन्यवाद।
स्थायी ठेगाना चाहिँ इलाम भए पनि अहिले थायी रूपमा यहीँ कीर्तिपुर 4 नम्बर वडा अन्तर्गत गाम्चामा बस्दै आइरहेको छु। यो अब खासमा भन्नुपर्दा रौँला कहाँ नेपाली, हामी नेपालै नरहे भन्ने जस्तो, एउटा देशै रहँदैन भने त हामी नेपाली जनतै रहँदैनौँ भन्ने कुरालाई बुझ्दै पृथ्वीनारायण शाहले
श्रीधर
राष्ट्र निर्माण निर्माता पृथ्वीनारायण शाहले यो अहिले नेपाल एकीकरण नगर्नु भएको भए सायद हामी नेपाली हौँ भनेर बाँच्न सकिने स्थिति पनि थिएन होला सायद। र उहाँको महान अभियानलाई कदर गर्दै यो ठाउँमा कीर्तिपुर 4 नम्बर वडा अन्तर्गत यो शालिग उद्घाटन हुनुपर्छ, शालिग स्थापना हुनुपर्छ। यो नेपालको मात्रै नभएर एउटा विश्वको गर्वको कुरा हो, हामी नेपालीहरूको महान गर्वको कुरा हो। यसै कुरालाई निरन्तरता दिँदै अब यहाँको स्थानीय दाईहरू सबैजना, अङ्कल आन्टीहरू जम्मैजनाले सहयोग गरेर अहिलेसम्म यहाँ यो महाअभियानलाई निरन्तरता दिन लागिरहनु भएको छ। अब म पनि अब कुनै समितिमा नभए पनि अब यसको समर्थक त अब सबै भइहालिन्छ, म पनि यसको समर्थकै हुँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यो हाम्रो काम सफल होस्, वडा स्तरबाट नगरपालिका स्तरबाट काम सफल होस् भन्ने अभियान थियो। अब यसलाई चाहिँ विभिन्न बाधा अडचनले गर्दाखेरि माथि हाम्रो स्थापना हुन नसके पनि अहिले अब यहाँ स्थापना हुन लागेकोमा चाहिँ एकदम सबैजनालाई धन्यवाद दिँदै मेरो पनि छोटो भनाइ यहीँ टुङ्ग्याउँछु।
नमस्कार, म रिटायर मेजर सेनानी पुण्यबहादुर खड्का। म यस अभियानको राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाहको शालिग व्यवस्थापन समितिको उपाध्यक्ष भएर काम गर्दै आइरहेको छु र आज यस महान पर्वमा हामीले यस कीर्तिपुर नगरपालिका वडा नम्बर 4 तीनधारे चोकमा यो शालिग स्थापना गर्नको लागि विशेष स्थान भनेर यस स्थानका कीर्तिपुर 4 का सबै बासिन्दाको उत्साह उत्सुकता का साथ यस ठाउँलाई हामीले सेलेक्सन गरेकोले यस ठाउँमा आज हाम्रो वयोवृद्ध पण्डित गुरु सानबाबु
आचार्य
आचार्यज्यूबाट शिलान्यास गरेर पञ्चकन्या समेत गरेर यहाँ यस टोलका बासिन्दाहरूको व्यापक सहभागितामा आज यो धन्यपूर्ण यो दिन चाहिँ यो दिन आज सबैको दिवाली पूजा भएकोले पनि त्यसको बावजुद पनि त्यता पूजाको साथै कतिपय एक घर एकजना मात्रै भए पनि यस ठाउँमा उपस्थित हुनुपर्छ भनेर सब उपस्थित साथ यस ठाउँमा सहभागी भएर आज हामीले काम सुरु गरेका छौँ। हामीले शालिग निर्माण गरेर ल्याएर राखिसकेका छौँ। अब यो शालिगलाई अब भकाभक अझै केही आर्थिक सहयोगको पनि हामीलाई आवश्यकता छ र आर्थिक सहयोग र सबैको सहभागिता यस टोल र अधिराज्यभरिका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म अनुरोध पनि गर्दछु। पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक, उहाँको यो शालिग स्थापनाको लागि हामी सहस्र जुटेका छौँ, रातो दिन हामी लागि परेका छौँ। यहाँहरूको पनि सहभागिताको लागि म अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय नरेश।
हरेक सामाजिक, धार्मिक, सांस्कृतिक गतिविधिमा सक्रिय भएर लाग्नुभएका भाइ हुनुहुन्छ अशोक अधिकारी। आजको यो कार्यक्रमको बारेमा दुई चार शब्द राखिदिनु न।
हस्, धेरै धेरै धन्यवाद दाइलाई। अनि सर्वप्रथम त यो 4 नम्बर ओडामा एउटा यस्तो युवा व्यक्तित्व हुनुहुन्छ जसको चाहिँ दारी जुङ्गा सबै फुलिसकेको छ, तर पनि एउटा युवा जोसका साथ सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान बोकेर चाहिँ नि पृथ्वीनारायण शाहको शालिग बन्नुपर्छ भनेर चाहिँ नि सुरुदेखि नै एउटा आवाज मात्र बोकेर हिँड्नुभएको थियो र आज यो स्थानसम्म पुगेर यो चुनदेवी स्थान जस्तो यो पवित्र भूमिमा चाहिँ शिलान्यास गर्नको लागि एउटा सफल हुनुभएको छ। सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बुढो भएछु, उहाँ चाहिँ युवा हुनुभएछ।
हाम्रो यो अभियानको चाहिँ सञ्चालक अध्यक्ष भनौँ ध्रुव बस्नेत दाइलाई भन्न खोज्नु भयो हजुरले?
एकदम एकदम हजुर, ध्रुव बस्नेत अङ्कल नै हुनुहुन्छ जो चाहिँ नि सुरुवातदेखि नै कीर्तिपुर वडा नम्बर 4 मा चाहिँ पृथ्वीनारायण शाह हाम्रो एउटा अभिभावक पनि हुनुहुन्छ, राष्ट्रपिता पनि हुनुहुन्छ। उहाँको चाहिँ शालिग बन्नुपर्छ भनेर चाहिँ अहोरात्र खटिरहनु भएको छ। त्यसैले उहाँलाई नै सुरुवातमा भन्न चाहेँ। र पृथ्वीनारायण शाहको शालिग किन पनि अपरिहार्य छ भने अब हामीले एउटा चारवटा दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ, सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक दृष्टिकोणबाट। किनकि पृथ्वीनारायण शाहले जब एकीकरण गर्दै हुनुहुन्थ्यो, एकीकरण गर्दाखेरि चाहिँ नि समग्र राष्ट्रको एकीकरण एउटा भूगोललाई पनि त्यो जोडेर चाहिँ गर्नुभएको थियो। सामाजिक रूपमा हामीले हेर्ने हो भने जात 36 वर्णलाई चाहिँ एक ठाउँमा लिएर आउनको लागि उहाँले चाहिँ नि गर्नुभएको केही एउटा आंशिक उदाहरणहरू, तलेजु भवानीको मन्दिर निर्माण गरेर चाहिँ समग्र जात जातिलाई चाहिँ एक ठाउँमा लिएर आउने एउटा पहिलो, आफ्नो धर्म सम्प्रदायसँग मिल्थेन, एउटा कुमारी, जीवित कुमारीको पूजा गर्ने चलनै थिएन क्या। जीवित कुमारीलाई चाहिँ पूजा गर्ने र त्यो एउटा चाहिँ कस्तो भने संस्कार संस्कृतिलाई चाहिँ समग्र राष्ट्रले चाहिँ अपनत्व गर्ने एउटा स्थानमा पुर्याइदिनु भयो। संस्कार र संस्कृति जुन नेवारी संस्कार र संस्कृतिमा चाहिँ राजा जुजु भनिन्छ, त्यो राजा सबभन्दा माथि हुनुहुन्छ अनि राजा एउटा संरक्षकत्वको भूमिकामा हुनुहुन्छ। अब राज्य नै अरूले लिइसकेपछि अब हाम्रो संस्कार संस्कृति के हुन्छ भन्ने उहाँमा चाहिँ नि एउटा चाहिँ नि त्यो विचलनहरू थियो। त्यसलाई चाहिँ नि चिर्दै राजाले नै अब निरन्तरता दिने गरी चाहिँ नि त्यो संस्कार संस्कृतिहरू चाहिँ सुरुवात भयो। आज पनि हामी देख्न सक्छौँ राजाबाट नै त्यो संस्कार संस्कृतिलाई चाहिँ नि एउटा निरन्तरता भइरहेको छ हैन। यो पनि एउटा महत्त्वपूर्ण पाटो रह्यो। र अर्को राजनीतिक रूपमा हामीले हेर्ने हो भने दुई ढुङ्गा बिचको जुन तरुल भनेर हामीले चाहिँ नि एउटा दुवै छिमेकीसँग चाहिँ नि एउटा चाहिँ नि मित्रवत व्यवहार गर्दै कोसँग चाहिँ नि नजिकिने र कोसँग चाहिँ नि टाढिने भन्ने सवालहरूमा पनि एउटा जुन त्यो जुन सन्देश दिनुभएको छ त्यो पनि आजको युगमा चाहिँ नि हामीले हेर्ने हो भने यो पनि एउटा सान्दर्भिक देखिन्छ। आज हामी भाइ भाइ बिचमा चाहिँ जुन फुटिरहेको छौँ, सामाजिक आर्थिक र राजनीतिक जुन पाटोबाट हामी चाहिँ जुन फुटिरहेको छौँ, यो फुटको अवस्थालाई हामीले हेर्ने हो भने हिजोको दिनमा जुन सन्देश दिनुभएको थियो नि, बुढा मर्नु भनेको चाहिँ नि भाषा सर्नु हो, पुस्तान्तरण गर्नुपर्छ भन्ने जुन उहाँको जुन एउटा जुन आशययुक्त जुन सन्देश थियो, त्यो सन्देशलाई हामीले नमान्दाखेरि आज हामी चाहिँ भाइ भाइ बिचमा चाहिँ नि एउटा जुन फुटको अवस्थाहरू आइरहेको छ हामीले हेर्न सक्छौँ। अब आज हामी चाहिँ नि हाम्रै आफ्नो भाषा चाहिँ नि मैले चाहिँ बोल्न सक्दिनँ भनेर चाहिँ नि भन्न पर्ने एउटा बाध्यात्मक परिस्थितिहरू, एम्बोस नम्बर प्लेटहरू जुन भित्रिरहेका छन्, एम्बोस नम्बर प्लेटको नामबाट चाहिँ नि हाम्रो चिनारीहरू मेटिरहेको अवस्थाहरू र भाइ भाइ बिचमा चाहिँ नि संयोगले चाहिँ नि फुटिरहेको अवस्थाहरू क्या। आज भाइ भाइ चाहिँ नि एउटा चाहिँ दुश्मन, एकले अर्कालाई चाहिँ नि मार्ने, हत्या गर्ने सम्मको जुन अवस्थाहरूमा, दुश्मन बनाउने सम्मको अवस्थाहरूमा पुगिरहेको यो अवस्थाहरूलाई यदि हामीले चाहिँ नि दिव्य उपदेशको जुन सन्देशसँग चाहिँ जोड्यौँ भने हाम्रो आफ्नो जुन त्यो मौलिकता छ, हाम्रो आफ्नो जुन संस्कृति छ, त्यसलाई चाहिँ पुस्तान्तरण गर्नको लागि चाहिँ नि बुबा पुस्ता र युवा पुस्ता नव पुस्ताहरूको चाहिँ नि एकीकरण हुनपर्छ। त्यो एकीकरण भनेको हामीसँग भएको ज्ञान, सिप र क्षमताको पुस्तान्तरण हो भन्ने जुन मूल सन्देशहरू छन् हैन, त्यो सन्देशसँग चाहिँ नि जीविका जोडिएको छ। हेर्नुहोस् न, अब उब्जनी योग्य जमिनहरूमा चाहिँ नि यदि घर घडेरीहरू निर्माण भएका छन् भने पनि त्यसलाई भत्काएर त्यस स्थानलाई चाहिँ नि उब्जनी योग्य बनाउनु भन्ने जुन सन्देशहरू छ त्यसले चाहिँ नि एउटा जीविकासँग जोडिएको छ। सामाजिक, आर्थिक र राजनीतिक एउटा सांस्कृतिक पाटोहरू जुन किसिमले चाहिँ नि उहाँले एउटा दिव्य सन्देशबाट दिनुभएको छ, त्यो सन्देश भनेको आजको दिनमा पनि यथार्थपरक छ। त्यसलाई हामीले चाहिँ अनुसरण गर्नुपर्छ र त्यही सन्देश दिनको लागि पुस्तान्तरण एउटा आवश्यक पर्छ र त्यो पुस्तान्तरणको लागि यो स्थानमा जुन चुनदेवी एउटा पवित्र भूमि पनि हो, यो पवित्र भूमिमा चाहिँ पृथ्वीनारायण शाहको शालिग निर्माण हुनु अति आवश्यक छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानका संयोजक, वरिष्ठ लेखक, यो जुन पृथ्वीनारायण शाहको शालिक जुन स्मृति पार्क यहाँ बन्न लागिरहेछ, यो व्यवस्थापन समितिका अध्यक्ष, यस क्षेत्रका बौद्धिक धरोहर, कुशल राजनीतिज्ञ, सम्भवतः यो क्षेत्रमा, यो कीर्तिपुर र चन्द्रागिरी क्षेत्रमा उहाँलाई नचिन्ने कमै होलान्, त्यस्तो व्यक्तित्व हुनुहुन्छ ध्रुव बस्नेत दाजु। उहाँसँग केही कुराकानी गर्न गइरहेछौँ। ध्रुव दाई, हजुरलाई हार्दिक स्वागत छ। आजको दिन त यत्रो सत्प्रयास गरिरहनु भएको छ, हजुरको टिम मिलेर, कार्यकारी समिति छ, सल्लाहकार समिति छ, यत्रो योगदान गरिरहनु भएको छ, लडिरहनु भएको छ, खटिरहनु भएको छ। यो उमेरमा आएर पनि दारी कपाल सबै पाकिसक्यो, अझै पनि 18 वर्ष युवाको जोस छ, होस छ हजुरमा। यसको खास कारण के हो?
यस्तो यो जिन्दगी कस्तो रहेछ भनेदेखि सङ्घर्ष रहेछ के। Life is struggle, fight it. बिहानदेखि बेलुकासम्म लडिरहनु पर्ने छ। लड्दै बढ्दै लड्दै बढ्दै एउटा राम्रो काम गर्न सक्नु नै ठुलो कुरो हो भन्ने लाग्छ होइन। र यसमा आजको दिनमा जुन यो भनौँ यो आज चण्डी पूर्णेको दिनमा, चण्डी पूर्णे, उभौली पर्व, बुद्ध जयन्ती जे भनौँ, यो दिनमा हाम्रो कीर्तिपुर होइन, अत्यन्त महत्त्वपूर्ण कीर्तिपुर नेपालकै प्रख्यात कीर्तिपुरमा पृथ्वीनारायण शाहको शालिगको राख्नलाई जुन हामी बिहान हाम्रो एक किसिमको भूमि पूजा शिलान्यास जे भनौँ, अब पिलर उठाएर त्यहाँ उठ्नु छ।
बुद्ध जयन्ती,
यो काम हुँदा एकदम खुसी लागेको छ र यो खुसीमा म आफू मात्रै खुसी होइन जस्तो लाग्छ मलाई, किनभने हामीले धेरै मान्छेलाई समेटेर धेरै वर्ष काम गर्दै आएका छौँ। त्यसको एउटा निचोडको रूपमा होइन, घिउ अथवा एउटा शरीर राष्ट्रलाई सन्देश दिने, यहाँबाट लाइट जाओस् भन्ने उद्देश्यले यो मलाई चाहिँ खुसी लागेको छ, यति नै।
कतिको चुनौतीपूर्ण छ यो काम भन्नुहोस् त? जस्तो तपाईँले त धेरै चुनौतीको पनि सामना गर्नुभयो नि यो बिचमा।
हजुर, होइन, यस्तो चुनौती त के भन्ने, अहिले भने नि लाइफ is म त एउटा सङ्घर्षै हो, जुन अर्जुन दृष्टि भन्छन् नि होइन, अब सङ्घर्षै हो। सङ्घर्षमा यहाँ आउनुहोस्, यति आउनु ल्याउनलाई पनि धेरै सङ्घर्ष भयो। र अब कस्तो सङ्घर्ष भनेदेखि यो 12 वर्ष भयो।
12 वर्ष।
सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान पृथ्वीनारायण शाहलाई सम्झेर यहाँ हाम्रो चुनदेवी थान के छन् र प्राचीन बाघभैरव छन् र चम्पादेवी छन्, मच्छेनारायण छन्, दक्षिणकाली, विष्णुदेवी, धेरै देवदेवी छन्। यी देवी सबैलाई सम्झेर सामाजिक सद्भाव राष्ट्रिय एकता हामीहरूले 68मा खोलेका थियौँ। यो यहाँ प्राचीन बाघभैरवमै प्रार्थना गरेर त्यो गरेको 68मा खोलेको अहिले 12 वर्ष भयो नि त, 12 वर्ष भयो। त प्रत्येक वर्ष चाहे 2 जना होस् चाहे 50 जना होस्, कार्तिकमा देवकोटा जयन्ती, मङ्सिरमा गोष्ठी षष्ठी रिङ रोड पनि हिँड्यो, पुसमा पृथ्वी जयन्ती जुन मान्न छोडेको थियो होइन, र त्यस्तो सङ्कटको बेलामा, अनि त्यहाँबाट पुसमा, फागुनमा शिवरात्रि, सबैको देवता शिव हो भनेर हाम्रो प्राचीन बाबाहरू क्षेत्र परिक्रमण गर्नेदेखि लिएर साइनबोर्ड राख्नेदेखि लिएर अहिलेसम्म पनि हामी त्यो गरिरहेछौँ। चैतमा अलिक पछि आइसकेपछि रैथाने भँगेरा हराए, किन हराए त रैथानेहरू? त्यसको एउटा अनुसन्धान भनौँ, क्याम्पेन भनौँ, भँगेरा चैत 1 गते घर भँगेरा दिवस होइन। अब वैशाख लागेपछि के अन्त झन्डा दिवस, चम्पादेवीमा जानु, हाम्रो विदुरजी हुनुहुन्छ, चम्पादेवीमा लगेर 300-300 झन्डाहरू ल मोटरसाइकलमा राख होइन, मोटरमा राख्नु भने राख्न पाइन्छ भने पाउँछ। माथिका मान्छेले झन्डा दुरुपयोग गरेको छ, झन्डा च्यात्ने गरेको छ, हामी राख्नुपर्छ, प्रत्येकले राख्नुपर्छ र भोलिदेखि राख्नुहुन्छ, हामी जिम्मेवारी भनेर एउटा अलि हामीले त्यसरी झन्डा बाँड्दै बाँड्दै आयौँ। र अघि नै हानेको हाम्रो त्यसपछि यहीँकै श्यामले त पृथ्वीनारायण शाहको 78को कार्यक्रममा उहाँले एउटा समाजलाई अझ दाइ तपाईँ एक्लै हुनुभयो भनेर लिड गर्दै आउनुभयो। जित्नको लागि 1100 झन्डा बाँडिदिनु भयो यो ठाउँमा, ठुल्ठुला झन्डा, र मलाई कति खुसी लाग्यो होला होइन। अब यसरी चाहिँ नि हामीहरू त्यो गर्दै आएका छौँ। र अब यो पृथ्वीनारायण शाहको शालिग चाहिँ नि हामीले सुरुको कल्पना होइन यो, त्यो पनि बाहिर परिस्थितिमा हिँड्दै जाँदाखेरि आइपर्ने रहेछ। पृथ्वीनारायण शाहलाई गर्ने सम्झेर यहाँ दचोक गयौँ कालु पाण्डेको, त्यहाँ अलि राम्रो भयो होइन। अर्को त्यो हामीले किताबै पब्लिस गरिदिएका छौँ र यो यहाँहरूलाई पनि अलि थाहा छ। 78मा 77मा किताब पब्लिस भयो। कीर्तिपुरकै भत्किया पार्टी, हाम्रो देशमा सबै पार्टीहरू भत्किए, हामी त पार्टी बनाउनको लागि देश बनाउनको लागि हिँडेका मान्छे झन्डै कति वर्ष अगाडिदेखि नै। अब पार्टी बन्छन्, भागभन्डा खाने दुनियाँ भत्किन्छन्, अब कतिलाई के गर्ने त्यो होइन। सबैलाई पृथ्वी चोकमा मेन्टेन गर्नुपर्छ भनेर हामीले कीर्तिपुरमा यहीँ नै हामीले 4 नम्बर र 5 नम्बरको बिचमा जुन पृथ्वी चोक भनेर बनायौँ, यहाँहरूलाई थाहा छ नै छ होइन। अब पृथ्वी चोक अब यसरी यो काम गर्दाखेरि विचार पनि काम पनि गरिरहनु भने सायद यो अलि अनौठो होला। खालि अब विचार कविता लेखेर मात्रै होइन, हामी त एक्सनमै गरेका छौँ, एक्सनै गरेका छौँ।
हजुरको यो जुन शालिग जुन व्यवस्थापन समिति निर्माण समिति छ, यसमा को को हुनुहुन्छ? उहाँको जुन पदाधिकारीको नाम सर भन्न सक्नुहुन्छ?
यस्तो यो जो 78मा हामीले चाहिँ म त यो के अरे 78मा हाम्रो त्यो श्री 5 बडा महाधिराज पृथ्वीनारायण शाह स्मृति पार्क तथा शालिग व्यवस्थापन समिति भनेर नाकेडाँडामा फर्मेसन भयो होइन, धेरै मान्छेहरू थियौँ। त्यसमै मलाई अध्यक्ष सबैले भन्नुभयो, अब उताबाट काम गर्दै आएको अध्यक्ष भयो। त्यसपछि उपाध्यक्षमा को भने प्रद्युम्न राहुल, जो आज यो देवली भएकोले उहाँहरूको यिनै घर छ जहाँ पृथ्वीनारायण शाहको शालिग त्यहीँ राखेको छ, प्रद्युम्न राहुल पूर्व सेना। अनि अब अघि नै भन्नुभयो पूर्णिमा खड्का होइन, अनिखेरि दुईजना उपाध्यक्ष, अनि महासचिवमा केशव अधिकारी,
केशव अधिकारी, हजुर हजुर,
सचिवमा
गङ्गा भेटवाल।
गङ्गा होइन उसमा विजय के अरे अजय कुमार विष्ट अहिले चाइनामा हुनुहुन्छ। अनि त्यहाँबाट सहायक सचिवमा चाहिँ नि म त हाम्रो गङ्गा भेटवाल हुनुहुन्छ र सदस्यमा एउटा बहिनी हुनुहुन्छ होइन। अनि अर्को एउटा हामी यो विजेश बस्नेत, यी खै कति जानुभयो बस्नेत, यी बस्नेत हुनुहुन्छ। र सल्लाहकारमा अझ थुप्रै हुनुहुन्छ हाम्रो। सल्लाहकार को को हुनुहुन्छ भनेदेखि
को को हुनुहुन्छ सल्लाहकारमा?
अब ठ्याक्कै त मलाई भएन। सल्लाहकारमा अब हाम्रो वरिष्ठ अधिवक्ता यहाँको पूर्व वडा अध्यक्ष होइन, अब जहाँ कार्यक्रममा नि आउने होइन, जतातिर नि जाने एकदम राम्रोसँग त्यो छोइछुटो नगर्ने एकदम ऊ हुनुहुन्छ राजु बस्नेत होइन, राजु बस्नेत हुनुहुन्छ। अर्को सल्लाहकार हुनुहुन्छ होइन मेरो उपाध्यक्ष हो,
डाक्टर ओम बानिया।
अर्को डाक्टर होम मानिया हुनुहुन्छ, अर्को हाम्रो रामकृष्ण विष्ट हुनुहुन्छ होइन। यस्तै अरू हाम्रो यहाँको एउटा फुर्तिलो, अझ मभन्दा नि अझ फुर्तिलो होइन, एट गर्ने हुन्छ सानुबाबु आचार्य हुन्छ, दाइ हुनुहुन्छ होइन। अनि अब अरू त्यस्तै अरू हाम्रा विदुर तामाङ हुनुहुन्छ, जुन जुन बेला नै आउनुहुन्छ, उहाँ त हाम्रो पहिलो श्री पनि हो, आउनु भएको छ होइन। त्यस्तै अरू पनि हुनुहुन्छ, अरू गोविन्द चन्द सुवेदी हुनुहुन्छ, अलि अलि त्यो चाहिँ नि छुट्टै केदारबहादुर केसी हुनुहुन्छ, अरू को को होइन,
ठिक छ, धन्यवाद। केदार बाबु उहाँ
जस्तो यो शालिग बनाउनलाई कति खर्च लाग्ने तपाईँले अनुमान गर्नुभएको छ
विजय त सदस्य हुनु होइन। हामीले जाने म त यो 20 लाखको अनुमान छ।
र कति रकम जुट्यो, कति जुट्न बाँकी छ, कहाँबाट जुट्छ?
यस्तो पैसा जाने सबभन्दा पहिला हामीले जाने पैसा त्यही भएर त्यो पैसाबाटै शालिगको कुराहरू आयो, राष्ट्रियताको लागि शालिगको कुरा आयो। कहाँबाट आयो भने ठाडै भनिदिन्छु मैले,
जसो भने रकम चाहिँ कहाँबाट जुट्छ, रकम कहाँबाट जुट्छ, कति जुट्न बाँकी छ, कति जुट्यो?
म भनिदिन्छु यसो सिड मुनि कहाँबाट आएको, सिड मनी भन्ने कुरा 73 चैत्र 23 गते रामनवमीको दिनमा, 73 चैत्र 23 गते भनेको छ, रामनवमीको बिहान वर्ष सदासीका गोविन्द महाजनको सभापतिमा श्री सम्मानको कार्यक्रम भइरहेको थियो यो ग्रिन भिलेज स्कुलमा, साइराम चोकमा, पृथ्वी चोकमाथि। त्यो बेलामा यहाँकै चाहिँ दामोदर के अरे गौतम दामोदर अधिकारीले आएर हामीलाई चाहिँ नि पश्चिमको कञ्चनपुरमा गोविन्द गौतम होइन, त्यो सीमा विवाद, नेपाल भारतको सीमा विवादमा र गोविन्द गौतमलाई सीमा रक्षकबाट गोली हानेर मारियो रहेछ, मारियो।
मारियो।
त्यो मारिएकोमा लौ अब हाम्रो सीमा उतातिर परिरहेछ होइन त, त्यसको लागि जाँदाखेरि उताबाट जाने गोली हानियो भनेर बवाल भएछ। र उहाँको स्मरणमा चाहिँ नि 51,000 पैसा हामीलाई पहिलोचोटि आयो।
ए, उहाँको स्मरणमा 51,000 पृथ्वीनारायण शाहको शालिग बनाउनको लागि।
51 गोविन्द गौतम कञ्चनपुरको स्वर्गीय कञ्चनपुरको राष्ट्रिय सम्मान दिएको उहाँलाई गोविन्द गौतम।
शहीद होइन त, शहीद गोविन्द गौतम,
जहाँ हेर्नुहोस् भित्र रूपमा उहाँको मलाममा कोही नेताहरू गएको छैनन्,
गोविन्द गौतम जसलाई चाहिँ इन्डियनले गोली ठोकेर मार्यो,
मारियो। यिनीहरू सीमा रक्षकले गोली मारियो।
सीमारक्षकले मार्यो, उहाँको
कञ्चनपुरको घटना।
उहाँको 2-3 दिन लास रह्यो, नेताहरू कोही गएनन्।
त्यसमा कोही पनि गएन
फ्याक्ट कुरा यो। पोका नदीमा उहाँलाई चाहिँ दाह संस्कार गरिएको थियो त्यहाँको प्रशासनले, राज्यले, र सम्मानपूर्वक उहाँलाई चाहिँ नि म त दाह संस्कार गरियो। र उहाँको परिवारलाई घडेरी दिने पनि दिने र उहाँको नाउँमा चाहिँ नि अब ओहो दाइ तपाईँले यस्तो यहाँ गर्नुभएको छ कार्यक्रम र हामी कीर्तिपुरमा पृथ्वीनारायण शाहको शालिग राख्नलाई राख्नुपर्छ, अनि मात्र देश बच्छ।
भनेर उहाँहरूले चाहिँ 51,000 दिनुभयो।
उहाँले 51,000 दिन ल्याउनु भयो। अनि त्यो गोविन्द के अरे दिनुभयो।
त्यो नै पहिलो रकम
ए पहिलो रकम चाहिँ ब्लड मनी त्यसरी आयो।
त्यही हो। त्यहाँदेखि अनि शालिगको कुरा आयो, 73बाट शालिग आयो।
ए ए ए बल्ल शालिगको आयो।
68देखि सामाजिक सद्भावको श्री सम्मान झन्डा सन्डा गर्दै आउँदाखेरि अनि त्यो चाहिँ नि पहिलो रकम त्यो आयो। अनि लिने कि नलिने भनेर मासमा मैले हाम्रो राजु बस्नेत यही हुनुहुन्छ होइन त, उहाँ नै हुनुहुन्छ। र उहाँ लिने नलिने भनेपछि अनि उहाँ अनि सबैले के भन्नुभयो भने तपाईँहरूले एउटा ब्याङ्कमा राख्नुहोस्, स्थानीय इलेक्सन होला नहोला होइन त, त्यसपछि चाहिँ नि जे होला होला भनेर अनि हामी त्यहाँ निलकुमारी महर्जन, मेरो धुरो बस्नेत अनि रामकृष्ण विष्ट तिनजनाको नाउँमा ब्याङ्कमा राख्यौँ। त्यो पैसाले गर्दाखेरि अनि चुनाव, स्थानीय चुनाव सकिएपछि अनि शालिग राख्नलाई हामी अभियान गऱ्यौँ र लेखापढी गऱ्यौँ, सबै ठाउँमा सबैको सिग्नेचर क्याम्पिङ गऱ्यौँ, नगरपालिकामा निवेदन दियौँ होइन।
ए बल्ल अभियान सुरु भयो।
अब निवेदन दियौँ होइन, हामी दर्ता गरायौँ तर अनुमति दिएन, रेस्पोन्स पनि गरेन, रेस्पोन्स दिएन।
नगरपालिकाले तपाईँहरूलाई अनुमति दियो सजिलै? ए अनुमति पनि दिएन, रेस्पोन्स पनि गरेन।
रेस्पोन्स नदिएपछि अब लौ कुरा त यस्तो रहेछ भनेर हतनपत्त अनि हामीले रियल कुरा सत्य कुरा अनि त्यहाँबाट पृथ्वी चोकबाट भत्कियापाटी यो पृथ्वीलाई नमानेर यस्तो गाह्रो पऱ्यो उहाँलाई, माथिले नमाने, माथिकै मान्छेले नमाने भएर तललाई गाह्रो पऱ्यो होइन त स्वीकृति दिनलाई होइन। हाम्रो त टप टु बटन कल्चर छ नि,
ए जस्तो चाहिँ पृथ्वीनारायण शाहको शालिग राख्नलाई चाहिँ नगरले अनुमति तपाईँहरूलाई चाहिँ दिएन, कारण के थियो?
माग्न दिएन। कारण चाहिँ नि म त्यहाँभित्रको के कुरा उहाँलाई हो, किनभने यो कारणले तँलाई दिएन भनेर पनि हामीलाई भनेन, के कारण त उहाँहरूलाई पनि थाहा होला
अनि राष्ट्र निर्माताको शालिग राख्नको लागि
होइन। स्वीकृति अनि अर्को कुरा स्वीकृति माग्न जाँदाखेरि नि निर्माण त्यस्तासँग स्वीकृति माग्न जाने भन्ने कुरा नै आयो। र पृथ्वीनारायण शाह त नेपालेश्वर हो होइन, नेपालभरिले मान्नुपर्ने हो होइन। नेपालेश्वर भएकोले सन्धि सर्पण नपर्ने त्यहाँ ठाउँमा होइन, अब सबै त्यो समाजले बनाउने कुरा हो। तपाईँहरूको स्वीकृति छुट्टै कुरा हो। जनता अहिले सार्वभौम जनता होइन त, जनता अगाडि लागेपछि नेता पछि लाग्ने हो,
जनता अगाडि ल्याएपछि
नेता पछि लाग्ने हो होइन र। बटन टु टप त त्यो हो नि। यहाँ हाम्रो कल्चर त टप टु बटन छ, जसो जसो बाहुन मान्छे उसो स्वाहा भनिसक्यो त होइन र। ठुला भएपछि ए सबै चाकरी गऱ्यो दुनियाँ गऱ्यो पछि लाग्ने, तलको त के मतलब, समस्या यो हो।
पछि लाग्ने।
त्यही कारण हामीले भुइँको सम्मानको लागि सन्धि सर्पण नपर्ने ठाउँमा उपयुक्त ठाउँमा अब वनमा अघि नै कुरा गरिहाल्नुभयो त्यहाँदेखि अनि कहाँ उता बागबेर अगाडि गऱ्यौँ, उता गऱ्यौँ, त्यही भत्केबाटीमा राख्न खोज्यौँ, त्यहाँ पनि ठाउँ यताउति मिलेन गर्दाखेरि आज हामीहरू यही ठाउँमा राखेका छौँ।
यस्तो त्यहाँबाट तपाईँहरूले अब यहाँ शालिग बनाउन लाग्नुभयो। अहिलेसम्म जस्तो अहिलेसम्म कति रकम जुट्यो तपाईँहरूको यो शालिग?
अहिलेसम्म हाम्रो करिब करिब मेरो ठ्याक्कै त ब्याङ्कको स्टेटमेन्ट मलाई थाहा भएन, हामीलाई यसो यसो यो हाम्रो चाहिँ नि म त 12 लाख जति उठेको हुनुपर्छ।
जस्तो लगभग भन्नुहोस् न, भनेपछि 8 लाख उठ्न बाँकी छ। यसलाई के छ नगरबाट वडाबाट सहयोग अथवा आउने प्रक्रिया?
41वटा कहीँबाट हामीले त्यहाँबाट उहाँहरूसँग मागे पनि छैन, अब आउँछ भन्ने आशा छ। अब हामीले हाम्रै वडामा चाहिँ नि पनि अब बजेट छुट्याऊ भनेर हामीले निवेदन दिएका छौँ होइन।
ए भनेपछि लगभग तपाईँको 20 लाख लाग्नेमा 12 लाख उठिसक्यो भनेपछि 8 लाख उठ्न बाँकी छ, लगभग 8 लाख उठ्न बाँकी छ।
12 लाख भइसक्यो होला, 8 लाखको त आइसकेको छ, शालिग आइसकेको छ होइन।
ए आइसकेको छ। त्यसो भए निर्माणलाई कुनै पनि गाह्रो पर्ने अवस्था,
होइन 12 लाख 8 लाखको शालिग आइसकेको छ। त्यहाँ ब्याङ्क स्टेटमेन्टमा हामीसँग एक पैसा पनि छैन, ब्याङ्कमा राखिएको छ। र पूर्णबहादुर खड्का, रामकृष्ण विष्ट, अजय कुमार विष्टको नाउँमा ब्याङ्कमा खाता छ।
जस्तो रकम सङ्कलनलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ कसैले कि अथवा उठाउन सकिन्छ भन्ने विश्वास तपाईँहरूलाई छ?
होइन पैसा त हेर्नु हामीले सबै ठाउँको मान्छेले यथाशक्य पैसा दिनुपर्छ, दिनुहोला भनेर हामीले भनेका छौँ। हामी अब 41वटा कापी लिएर मोटरसाइकल र्याली गरेर नै उठाएर 41वटा कापीबाट सिस्टमेटाइजेसनले पैसा उठाएछौँ होइन। अब चाहिँ नि म त धेरै सबै निकायले सबैले यो क्याम्पेनमा सहयोग गर्नुपर्छ, किनभने हामीसँग 20 लाखको त इस्टिमेट छ, अरू के के गर्नु पर्ला। बरु यही ठाउँमै पनि हेर्नुहोस्, अलिकति तल खोलाले खाइरहेको जग्गा छ, त्यसलाई बढाउनु पर्ने छ होइन।
खोल्चा छ, खोल्चा छ।
र यहाँ अरू सङ्गठित ढङ्गले एउटा भजन गर्नुपर्ने छ यहाँ होइन, संस्थागत रूपमा गर्नुपर्ने छ। र वर्षेनी के के गर्नुपर्ने होला, पैसा त आवश्यक छ नि। र मिनिमम हामीलाई 20 लाख रुपियाँ लाग्छ। तर अब राज्यको हो, यो राज्यको काम सार्वजनिक ठाउँमा गर्दैछौँ हामीले। अब वडाले नगरपालिकाले अब के के योजना गर्ने भनेर हामीसँग कन्सल्ट गरेर निवेदन त हालेका छौँ त्यसले होइन, बजेट बनाउनु त हालेका छौँ। र उहाँले आफ्नो किसिमले हालेर अब उहाँहरूकै प्रोसेस एउटा पारदर्शी ढङ्गले खर्च गर्दा राम्रो हुन्छ।
जस्तो अब
हामी त शालिग ठडाइदिने हो, र ठडाइदिनलाई चाहिँ अब आज जगको पूजा भएको छ होइन र, अब पिलर उठाउँछौँ होइन। र वरिपरि कति कति पुग्छ
लगभग कति समयमा काम सम्पन्न होला?
कति म त अब आउने बैठकले हामी चाहिँ नि अब प्लान गर्छौँ होइन, प्लान गर्छौँ। र यो पहिलो चरण सकियो होइन त, आज अब सुरु भयो नि त, सकियो। अब कसलाई कति लाग्ला इस्टिमेट गरेर बनाउन सुरु गर्ने करिब अब 2-3 महिनाभित्रमा हामी सक्छौँ। तर अब यो बर्खा आयो यताउति गरेर हामी चाहिँ नि म त पुसभित्र पुसतिर चाहिँ नि म त पुस 24-25 गते भनौँ न तिर हामी उद्घाटन गर्ने।
2-3 महिनाभित्रमा काम सम्पन्न भयो। पुस 27मा चाहिँ गर्ने गरी।
पुस 27 चाहिँ मेरो विचारमा चाहिँ नि पुस 27 चाहिँ नि काठमाडौँमा हुन्छ। र 3 दिन मान्ने कल्चर पनि आइरहेछ। अघिल्लो दिन अथवा त्योभन्दा अघिल्लो दिन हामीले यहाँ गऱ्यौँ भने यसको सन्देश देशभरि जान्छ। यस्तो जनै सहभागिताबाट गरेको सन्देश देशभरि गयो भने अन्त पनि त त्यसको क्याम्पेनलाई साथ पुग्छ नि
जस्तो किर्तिपुरमा त जस्तो एक किसिमले पृथ्वीनारायण शाहप्रति नकारात्मक धारणा बढ्ता छ नि,
होइन। यो कुरा एकदम जटिल कुरा हो। किर्तिपुरलाई नकारात्मक धारणा भएकोले किर्तिपुर हामी नै किर्तिपुर नगरपालिका, म यिनै पढेको, यिनै काम गरेको, यिनै रहेको कारणले कुनै नकारात्मक धारणा छैन, खुसी व्यक्त भएको छ। एकाधको विचारको किसिमले होला। तर अस्ति एउटा विदुर भाइले के भन्नुभयो भनेदेखि अब खेलमा पनि त कहिलेकाहीँ के हुन्छ नि, त्यो बाघी पनि हुन्छ नि खेलमा, होइन अलि हार्दाखेरि गर्ने कुराहरू हुन्छ नि, के होइन। र किर्तिपुरको जनतासँग त युद्ध होइन नि। यो कुरा किर्तिपुरको दाजुभाइ सबै हामी सबैले बुझ्नुपर्छ। युद्ध गोर्खाली सेना र मल्ल सेना बिचमा भएको राइट। युद्ध भनेको तत्कालीन नेपाल एकीकरणको टुक्रा टुक्रा भएको राज्यको एकीकरणमा होइन, साम्राज्यवादीहरूको चाहिँ नि भइरहेको बेलामा होइन, हो कि होइन, त्यो बेलामा चाहिँ त्यो भिजन नै ठुलो कुरो हो नि होइन र। त्यो लिएर आएको हाम्रो यहाँ सबै ठाउँमा फुटेको अवस्थामा एकीकरणमा हिँड्दाखेरि मल्ल सेनाहरूसँग अलि परेपछि अब जनता त अहिले पनि हामी दर्शक त हो नि होइन र। अब ठिटाहरू भनौँ न, अब ठिटाहरू भने पिपुल त लडे होइन नि, सेना सेना बिचमा लडे हो नि। त्यसको अहिले पनि हो नि, हामी नेता नेताको लडाइँ हुन्छ, हामी भोटर त हो नि, के होइन, होइन र।
के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
यो चाहिँ यो किर्तिपुरको एउटा किर्तिपुरलाई रक्षण बनाउन पाइँदैन मेरो धारमा। र किर्तिपुरलाई सानो ऐतिहासिक राम्रो परिश्रम इमान्दारहरूको देशभक्तहरूको बस्ती हो किर्तिपुर, तर ऐतिहासिक महत्त्वपूर्ण भयो। र यो यहाँ ठाउँमा शालिग राख्नलाई हामीले जुन गरेका छौँ यसमा सबैले सहयोग गर्नुपर्छ, सहयोग होस्, यसको सन्देश देशभरि जान्छ। र किर्तिपुरलाई फरक ढङ्गले नहेरौँ, किर्तिपुर नगरपालिका हो यो, र यसका अलिक किर्तिपुरको नाम छ, मच्छेगाउँ नाउँ छ, तर यहाँ अहिले त याजा वडादेखि लिएर थुप्रै थुप्रै छ नि त यो। त्यस कारण यो यसलाई अलिक जे नेगेटिभ गर्नेहरूले किर्तिपुरलाई अचानक बनाउन खोजेको हो, र पोजिटिभ बनाउनेले सबभन्दा बढी राज्यले नै ध्यान दिनु पर्यो। राज्यले पनि किर्तिपुरलाई विकासबाट वञ्चित गर्नलाई कहिले के भन्ने कहिले के भनेर नेगेटिभमा किर्तिपुरलाई हेर्नु भएन,
धन्यवाद।
हर चिजमा यहाँ हुनु पर्यो, त्यति हो।
हजुरलाई धेरै आदरणीय जयन्त केसी दाईलाई म हार्दिक स्वागत गर्दछु। आराम हुन्छ जयन्त दाई?
आराम हुन्छ, धन्यवाद।
आजको यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
एकदम बहुत खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर।
अब यो पृथ्वीनारायण शाहको शालिग राख्नको लागि गर्नुपर्ने कामहरू के के छन्? थप कामहरू बताइदिनु।
अब धेरै छन्, अब सुरुवात भएछ होइन, शालिग बनिसक्यो, ऊ गरिसक्यो, ठाउँ चयन भइसक्यो। अब यसको लागि चाहिँ नि अब यो अगाडि यो खोला पुरेर पाइप राखेर चाहिँ नि यसलाई पुरेर चाहिँ नि व्यवस्थित गर्नु बाँकी नै छ। अब सुरुवात भएछ, अब राम्रो हुन्छ। राष्ट्रपिताको चाहिँ नि ऊ राख्न, शालिग राख्न पाउनु चाहिँ नि धेरै राम्रो गौरवमय कुरो हो होइन, अन्त राम्रो छ।
फोटो खिच्न आयो भइहाल्छ नि,
ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, हजुरलाई पनि धन्यवाद।
यहाँ त भइहाल्छ।
फोटो कसैले खिचेछ भने त्यही भए नि हुन्छ।
श्रीधर सर, ओ श्रीधर सर
भयो भयो, यही भइहाल्यो, भइहाल्यो, पठाइदिनुहोस् न मलाई।
हजुर बोल्न चाहनुहोस्।
मेरो सूर्यबहादुर कार्की, वडा नम्बर 5 मा म बसोबास गर्छु।
हजुर हजुर
आज यो कार्यक्रममा मात्रै नभएर सधैँभरि म यहाँ कुनै कार्यक्रम हुँदा आइरहेको छु।
हजुर।
आज चाहिँ सबैतिर समेटिएर जुन यहाँ यो स्थानमा चाहिँ एकदम श्री 5 पृथ्वीनारायण शाहको शालिग राख्न एकदमै जुरेको जस्तो लाग्यो। अब चाहिँ हाम्रो काम पूर्ण हुन्छ भन्ने दृढ आशा छ। यो काम अब सफल भएर जान्छ नै जस्तो मलाई लागेको छ, किनभने हामीहरू धेरै समयदेखि रुमल्लिराखेका थियौँ, काम कार्य हुन सकिराखेको थिएन। हामीले धेरै ठाउँ विचार गर्दै गर्दै जाँदा सबै अवरोधहरू आइराखेको थियो। अब त्यस्तो हामीहरूको यस्तो पूर्ण अब पृथ्वीनारायण शाहको जस्तो शालिग राख्नको लागि हामीहरूले यस्तो सबैलाई मान्यता हुने ठाउँ चाहिँ जुराउनु पर्ने हुँदो रहेछ र आज चाहिँ यहाँ हामी सबै बिहानैदेखि सबै भेला भएर हामीहरूले यो जग हामीहरूले निर्माण गरेर हामीहरूले जग पूजा गरेर आज सम्पन्न गरियो र यहाँ हजुरहरूको उपस्थित भए हुँदाखेरि धेरै खुसी लागेको छ। यो यही हो मेरो कुरा।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।